नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म आज यस भिडियो मार्फत शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त यानि कि क्लासिकल कन्डिसनिङ थ्योरीको विषयमा लिएर यस भिडियो मार्फत उपस्थित भएको छु। यो भिडियो शिक्षकको नियुक्ति, बढुवा, अध्यापन अनुमति पत्र र शिक्षा विषय लिएर अध्ययन गर्ने सम्पूर्ण शिक्षाशास्त्रका विद्यार्थीहरूलाई पनि अत्यन्तै आवश्यक भएकोले र सिकाइ सिद्धान्त जहिले पनि झुक्किने भएको कारणले गर्दा मैले यस भिडियो मार्फत शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त क्लासिकल कन्डिसनिङ थ्योरीको पहिलो खण्ड या परिचय खण्ड लिएर यस भिडियो मार्फत यहाँहरूलाई थोरै भए पनि जानकारी दिनको निमित्त उपस्थित भएको छ। जो जस्तो अवस्थामा सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु र म अब आफ्नो विषयवस्तुतर्फ प्रस्तुत हुने अनुमति चाहन्छु। यहाँहरू के नझुक्किनुहोस् भने यो भिडियो अत्यन्तै छोटो छ र यो मैले भिडियो कुनै क्लासको निमित्त नभएर यहाँहरूलाई बेसिक इन्फर्मेसन जानकारीको निमित्त मात्रै प्रस्तुत गरेको, त्यसैले सोही अनुसार हेरिदिनु हुनको निमित्त पनि म अनुरोध गर्दछु। पहिलो कुरा, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, classical conditioning theory. Classical conditioning theory, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई दुई तीनवटा नामले चिनिन्छ। एउटा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भइगयो, अर्को नाम हो सम्बद्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त। फेरि भने मैले, सम्बद्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त, यो व्यवहारवादी सिकाइ सिद्धान्त हो। धेरैवटा सिकाइ सिद्धान्तहरूमध्ये यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त अन्तर्गत पर्दछ र यसको नाम, अर्को नाम सम्बद्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त। किन भनियो त यसलाई सम्बद्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त भने सिकाइमा शारीरिक र मानसिक दुवै प्रक्रिया बीचमा यसमा सम्बन्ध स्थापना गरिएको छ। जसरी कुकुरले यस सिद्धान्तमा प्रयोग गरिएको जनावर हो कुकुर, कुकुरलाई शारीरिक रूपमा अगाडि ठ्याक्कै वस्तुगत रूपमा खाना पनि देखाइएको छ भने खाना सँगसँगै घन्टी बजाइएको कारणले गर्दा यसलाई मानसिक स्नायुसँग पनि लगेर जोडिएको छ। यसैले यो शारीरिक र मानसिक दुवै प्रक्रिया बीचमा सम्बन्ध स्थापना गरेको हुनाले यसलाई सम्बद्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त भनेर पनि चिन्ने गरिन्छ। अर्को यसलाई चिन्ने भनेको सम्बद्ध प्रतिक्रियाको सिद्धान्त, प्रतिक्रियाको कहीँ कहीँ यसलाई प्रतिक्रियाको सिद्धान्त मात्रै भनेर पनि भन्ने गरिन्छ। यहाँ सम्बद्ध किन गरियो, सम्बद्ध कहाँनिर रह्यो भन्दा उत्तेजना र प्रक्रियाका बीचमा सम्बन्ध स्थापना हुनु। के के को? उत्तेजना र प्रतिक्रियाको बीचमा सम्बन्ध स्थापना हुनु नै यो सम्बद्ध प्रतिक्रियाको सिकाइ सिद्धान्त रहन पुग्यो। यसमा प्राकृतिक र अप्राकृतिक, प्राकृतिक जुन कुरा नेचुरल स्वाभाविक र अप्राकृतिक अस्वाभाविक दुईटैको बीचमा स्थापना गरी सिकाइएको यो सिद्धान्त हो। जस्तो कुनै पनि चिज आफूलाई मन लागेको चिज अगाडि देख्दै गर्दा त्यो कुरा खान मन लाग्नु या लाउने छ भने लाउन मन लाग्नु यो स्वाभाविक प्रक्रिया हो, यो प्राकृतिक हो। तर कुनै चिजसँग आफूलाई मन लागेको चिजसँग अर्को चिजसँग कम्पेरिङ साहचर्य गरेर सम्बन्ध स्थापना गरेर त्यो चिज देख्दा या त्यो चिज आफूलाई आवश्यकता परेको चिज छ भने त्यो हेर्दा पनि आफूलाई खान मन लाग्ने या लाउन मन लाग्ने या आफूलाई प्रयोग गर्न ल्याउने बीचको जोडिएको हुनाले यो के छ, अप्राकृतिक पनि छ। जस्तो यस सिद्धान्तमा खाना प्राकृतिक रूपमा छ, खाना देख्ने बित्तिकै भोक लागेको चिजलाई, भोक लागेको व्यक्तिलाई या भोक लागेको जनावरलाई खाना देख्ने बित्तिकै खाना मन लाग्नु यो प्राकृतिक हो। तर खानासँग घन्टीलाई साहचर्य सम्बन्ध स्थापना गरेर पछि घन्टीको आवाज सुन्दा पनि उसलाई र्याल आउँछ अथवा खान मन लाग्छ भने यहाँ चाहिँ अप्राकृतिक हो। भनेपछि यो प्राकृतिक र अप्राकृतिक बीचमा सम्बन्ध स्थापना हुनु र उत्तेजना र प्रतिक्रिया बीचमा सम्बन्ध स्थापना हुने भएकोले यसलाई सम्बद्ध प्रतिक्रियाको सिकाइ सिद्धान्त पनि भनियो। अर्को कुरा, यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई साङ्केतिक सिकाइको सिद्धान्त पनि भन्ने गरिन्छ। साङ्केतिक सिकाइ सिद्धान्त के हो? साङ्केतिक सिकाइ सङ्केतद्वारा। यसमा प्राणीको सिकाइमा दृश्य र अदृश्य दुवै प्रकारका तत्त्वहरू हुन्छन्। कुनै दृश्य हुन्छन् देखिएको, कुनै अदृश्य, दुवै प्रकारका तत्त्वहरू हुन्छन्। त्यो दुवै प्रकारका तत्त्वहरूको प्रभाव चाहिँ सिकाइमा पर्छ। त्यसैले दृश्य र अदृश्य दुवै तत्त्वको प्रभाव पर्ने भएकोले यसलाई साङ्केतिक सिकाइ अथवा साङ्केतिक सिकाइको सिद्धान्त पनि भनियो। जस्तो यहाँ यस सिद्धान्तमा कुकुरले खाना खाँदा मात्र र्याल निकाल्दैन। उसलाई के साहचर्य बनाइएको छ भने घन्टीको आवाज सुनाउँदा पनि उसले र्याल निकाल्छ। एउटा दृश्य छ, त्यो हो खाना। उसले खाना देख्दा त स्वाभाविक रूपमा र्याल काटिहाल्यो। र अर्को अदृश्य छ घन्टीको आवाज, खाना देखाइँदैन तर पनि घन्टीको आवाजले उसले के गर्छ, र्याल निकाल्छ। भने सिकाइमा यस्तो पनि हुन्छ, दृश्य र अदृश्य दुवै प्रकारको तत्त्वको प्रभाव पर्छ। जस्तो हामीलाई सानामा खाना मुखैमा खानुपर्छ भनेर सिकाइयो र त्यहीँबाट खाइन्छ। यति धेरै अभ्यस्त भयो, यति धेरै अभ्यस्त भयो, अहिले हामीलाई कुनै समयमा ठ्याक्क खाना खाँदै गर्दै गर्दा लाइन गयो भने हामीले हाम्रो हात कहिल्यै पनि नाकामा या कानमा या टाउकोमा लाँदैनौँ, किनभने त्यति धेरै अभ्यस्त भएका छौँ। हाम्रो स्वाभाविक रूपले हाम्रो हात खानाको जुन त्यो हात मुखैमा पर्छ। हो, यहाँ के हो भने दृश्य र अदृश्य दुवै प्रकारको तत्त्व सिकाइमा आवश्यकता पर्छ र यो कुरा प्रयोग गरिएको छ। त्यसैले यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई साङ्केतिक सिद्धान्त पनि भनेर चिन्ने गरिन्छ। अब त्यसो भए यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त किन भनियो भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त यो सिद्धान्त पुरानो भएकोले, यो सिद्धान्त अलिक पहिलाको सन् 1904मा, सन् 1904मा यसलाई प्रयोगमा ल्याइएको हुनाले यो सिद्धान्त पुरानो भएको कारणले गर्दा पनि यो के भयो, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त नाम रहन पुग्यो। यसको प्रतिपादक अथवा यसलाई प्रयोग गर्ने व्यक्ति को त भन्दा उनी रसियन मनोवैज्ञानिक हुन्। को? रसियन मनोवैज्ञानिक इभान पेट्रोभिक पाभ्लोभ। फेरि भने मैले कहाँको? रसिया। कुन देशका थिए? रसियनको मनोवैज्ञानिक। नाम के हो? Ivan Petrovich Pavlov. Ivan Petrovich पाभ्लोभले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई प्रयोग गरेका थिए। त्यसो भए कहिले चाहिँ प्रयोग गरियो त? प्रतिपादन यसको सुरुवात कहिले गरियो? सन् 1904मा। कहिले? सन् 1904मा। अनि प्रयोग के माथि गरियो? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रयोग के माथि गरियो त? के द्वारा यसलाई प्रयोगमा ल्याइयो भन्दा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई प्रयोग गरेको जनावर हो कुकुर। कुकुरमाथि प्रयोग गरियो। हस्, हामी यहाँसम्म नै क्लियर। भनेपछि बुझ्नुपर्ने कुरा, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादकको रसियन मनोवैज्ञानिक इभान पेट्रोभिक पाभ्लोभ, इभान पेट्रोभिक पाभ्लोभ। अनि कहिले प्रतिपादन गरियो? सन् 1904मा। केमा प्रयोग गरियो? जनावर के थियो? कुकुर थियो। ओके, त्यसो भए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कस्तो सिद्धान्त हो? यो पुनर्बल बिनाको सिद्धान्त हो। व्यवहारवादी सिकाइ सिद्धान्त मध्येको पनि एउटा पुनर्बल सहितको हुन्छ, अर्को पुनर्बल बिनाको हुन्छ। यो चाहिँ पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्त हो। उत्तेजना प्रतिक्रियाको सिद्धान्त हो पुनर्बल बिनाको। जहाँ पुनर्बल हुँदैन त्यहाँ सिकारु निष्क्रिय हुन्छ। कारण के भन्दा कुनै पनि प्राणीले अथवा सिकारुले केही कुरा प्राप्त गरे बित्तिकै उसलाई पुरस्कार, दण्ड या कुनै पनि खालको सम्बलन यदि दिँदैन भने त्यहाँ के हुन्छ? सिकारु निष्क्रिय हुन्छ। उसले राम्रो गरे पनि नराम्रो गरे पनि त्यसको प्रतिफल तत्काल पाइहाल्यो भने उस सिकारु सक्रिय हुने हो। भने यो पुनर्बल बिनाको उत्तेजना प्रतिक्रियाको सिद्धान्त भएकोले यसमा के हुन्छ? सिकारु भने निष्क्रिय रहन्छ। सिकारु कस्तो? निष्क्रिय रहने। त्यसो भए प्रयोग कसरी गरियो? प्रयोग चाहिँ भोको कुकुरलाई, एउटा भोको कुकुरलाई कहाँ राखियो? कोठामा थुनियो र कोठामा थुनिसकेपछि ऊ त भोको कुकुर न थियो, उसलाई भोको कुकुरलाई चाहिँ एउटा कुनै घन्टीको आवाजसँगै खाना दियो। जतिखेर घन्टी टङ्रङ्ग बज्छ त्यतिखेर नै उसलाई खाना दियो। बारम्बार त्यसो गरिरहेपछि पहिला त घन्टी बजाइयो, सँगसँगै खाना दियो, घन्टी बजाइयो, खाना दियो। उसले के गर्यो भन्दा घन्टी बज्ने बित्तिकै खाना पाइन्छ भन्ने भएपछि के गर्यो? र्याल काट्न सुरु गर्यो। र्याल काट्न सुरु, भोको कुकुरले र्याल काट्न सुरु गर्यो। त्यसपछि बिस्तारै धेरै समय पछाडि, धेरै समयको यो प्रयोग पछाडि त्यो भोको कुकुरलाई नै घन्टी बजाइयो तर खाना दिएन। तर पनि त्यो कुकुरले घन्टीको आवाजसँग यति ऊ साहचर्य, यति सम्बन्ध स्थापना गरिसकेको थियो कि उसले त्यो घन्टीको आवाज सुन्ने बित्तिकै पनि, घन्टीको आवाज सुन्ने बित्तिकै खाना आइरहनु परेन, उसले र्याल काट्यो। घन्टीको आवाज सुनेर पनि र्याल काटिसकेपछि यो चाहिँ के भयो? उसले अस्वाभाविक प्रतिक्रिया देखायो। हो, यसले यो सिद्धान्तमा कसरी जोड्न खोजिएको छ भने पहिला घन्टी र खाना सँगै दियो, घन्टीको आवाज र खाना सँगै दियो, त्यसो गर्दै गर्दा घन्टीको आवाजमा उसलाई अभ्यस्त बनाउँदै गइयो। अभ्यस्त बनाउँदै गर्दा पछाडि खाना नदिँदा पनि, घन्टीको आवाज मात्रै हुँदा पनि उसले के गर्यो भन्दा र्याल काट्न सुरु गर्यो। यसरी नन टु अननोन, कुनै जानेको चिजबाट, सामान्य चिजबाट बिस्तारै कुनैसँग साहचर्य गर्दै बानी पार्दै अभ्यस्त गरियो भने सिकाइ हुन्छ भन्ने यो सिकाइको सिद्धान्तको मान्यता हो। भनेपछि हामीले यहाँ बुझ्नुपर्ने कुरा म एकचोटि फेरि सरसर्ती भने यहाँहरूलाई, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त पहिलो कुरा व्यवहारवादी सिकाइ सिद्धान्त के हो? व्यवहारवादी सिकाइ सिद्धान्त हो, एक नम्बर। दोस्रो नम्बर, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई विभिन्न नामद्वारा यसलाई पुकारियो। एउटा सम्बद्ध प्रत्यावर्तनको सिकाइ सिद्धान्त भन्यो, सम्बद्ध, जहाँ चाहिँ शारीरिक र मानसिक दुवैको कुरा के गरियो भन्दा स्थापना गरियो। अर्को कुरा, यो सम्बद्ध प्रतिक्रियाको सिद्धान्त भनियो, किनभने यहाँ प्राकृतिक र अप्राकृतिक बीच सम्बन्ध स्थापना गरियो, या उत्तेजना र प्रतिक्रिया बीचको के गरियो भन्दा सम्बन्ध स्थापना गरियो। अर्को कुरा, यसलाई साङ्केतिक सिद्धान्त भनियो, किनभने सिकाइमा दृश्य र अदृश्य दुवै प्रकारले, दुवै तत्त्वहरूले प्रभाव पार्छ। यहाँ पनि त्यही कुरा देखाउन खोजिएको छ। अर्को कुरा, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनिनुको कारण यो सिद्धान्त पुरानो भएकोले पनि यसलाई क्लासिकल कन्डिसनिङ थ्योरी भनियो। यसका प्रतिपादक को हुन्? रसियन मनोवैज्ञानिक इभन पेट्रोभिक प्याभलभ हुन्। इभन पेट्रोभिक प्याभलभ हुन्। प्रतिपादन कहिले गरियो? सन् 1904 गरियो। र प्रयोग गरेको जनावर के हो? प्रयोग गरेको जनावर के हो? कुकुर हो। कुकुर हो भने यसलाई प्रयोग कसरी गरियो भन्दा भोको कुकुरलाई एउटा कोठामा थुनेर घन्टीको आवाज सँगसँगै खान दियो। त्यसरी अभ्यस्त बनाउँदै गएपछि पछि पछि घन्टीको आवाज मात्रै सुन्दा पनि कुकुरले र्याल काट्न सुरु गर्यो। त्यो स्वाभाविकबाट कतातिर अस्वाभाविक प्रतिक्रियातर्फ अगाडि बढ्यो। यही सिद्धान्त हो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अब शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कस्तो सिद्धान्त हो, यसको विशेषता के हो, यसको प्रयोग के हो र कसरी प्रयोग गरिएको छ भन्ने विषयमा म दोस्रो अर्को यसैको अर्को खण्डको भिडियो मार्फत यहाँहरू समक्ष आउने नै छु। यहाँहरूलाई अझ यसको बारेमा विस्तृत जानकारी लिनु पर्यो भने मैले ज्ञानामृत पुस्तक, माध्यमिक तह आधारभूत तहको ज्ञानामृत पुस्तक प्रकाशन गरेको छु। यहाँ मार्फत पनि यहाँहरूले विस्तृत अध्ययन गर्न सक्नुहुनेछ। हस्, यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।